हेलो सबैजनालाई नमस्कार, तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज हामी सल्यानबाट बागलुङको ढोरपाटन कसरी पुग्न सकिन्छ भन्ने बारेमा भिडियो बनाउँदैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ढोरपाटन त्यही आकर्षक गन्तव्य हो जहाँ कक्सी पहाडी बाटोको लामो सकसपूर्ण यात्रा खोला र जङ्गल छिचोल्दै पुग्न सकिन्छ। आज हामी सल्यानबाट त्यही ठाउँको यात्रामा छौँ। सबैलाई जान मन लागेको उक्त ठाउँ नपुग्दासम्म मन आत्तिने, तर पुगिसकेपछि सोही स्थानमा रमाइरहन मन लाग्छ। यहाँ आन्तरिक र बाह्य पर्यटकहरू मात्र होइन, विश्वका शौखिन सिकारी पनि नाउर र झारलको शिकार खेल्न आइपुग्छन्। यस क्षेत्रमा फुलेका सुन्दर फुलहरू देख्दा त्यहीँ रमाइरहन मन लाग्छ। पहिलो दिन हामी पूर्वी रुकुमको सदरमुकाम रुकुमकोटमा बास बस्यौँ र बिहानै कमलदहको दर्शन गरी करिब 8 बजे रुकुमको काँक्रीको यात्रामा निस्क्यौँ। हामीलाई तकसेरा पनि हेर्न मन थियो, त्यसैले काँक्रीबाट कच्ची सडक हुँदै करिब 2 घन्टाको यात्रापछि पुथा उत्तर गङ्गाको तकसेरा पुग्यौँ। तकसेराको घुमाइपछि हामी 1 बजेतिर फेरि काँक्री फर्कियौँ। काँक्रीमा एकछिन थकाइ मेट्दै मध्य पहाडी लोकमार्ग हुँदै करिब 5 बजे बुर्तिबाङ पुग्यौँ। बुर्तिबाङबाट 34 किलोमिटर मात्र ढोरपाटन पुग्न सकिने बोर्डमा लेखेको देख्यौँ र लाग्यौँ कच्ची सडक, त्यसैमाथि सिमसिमे झरीमा भिज्दै चिप्लिँदै 34 किलोमिटर त हो नि, एकै घन्टामा पुगिन्छ होला भनेर, तर हामीलाई लाग्यो 3 घन्टा। अप्ठ्यारो सकसपूर्ण बाटो रातिमा पुग्यो ढोरपाटन। ढोरपाटनको त्यो दृश्यले हामी सबैको मन लोभ्याएको थियो। तपाईँहरू पनि ढोरपाटन जाँदै हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। हामी अब टोली फर्किँदैछ, तक्सेराबाट फर्किँदैछ हाम्रो टोली। अनि हामी तक्सेराबाट फर्किसकेपछि हामी अब माथि एउटा काँक्री भन्ने ठाउँ छ, काँक्री भन्ने ठाउँमा हामी सबै त्यहाँबाट फेरि अर्को ठाउँमा हाम्रो अर्को गन्तव्य छ एउटा, त्यहाँ जान्छौँ। भिडियोलाई हेर्नुहोस्, अन्त्यसम्म हेर्नुहोस्, मजा लिनुहोस्। प्रकृति सुन्दर छ, अति रमणीय छ।
बाटो अप्ठ्यारो छ, प्रकृति सुन्दर छ होइन। गाडीमा मान्छे होइन, बाटो यस्तो।
ओहो सन्तोष दाई नमस्ते।
तपाईँ यहाँ हो आज?
ओ म झरिगएँ, म झरिगएँ, म झरिगएँ। ओहो ल हेर भाइ।
बादल माथि छौँ भन्न।
हामी बादलमाथि छौँ, बादलमाथि। लाइट बालेर आइरहेछ पछाडि। ल केही देखिँदैन अगाडि। बादल भन्दा पारी।
हेलो लास्ट चिसो यार, आजकल पनि गाह्रो छ।
यति चिसो के होइन, ओहो हिमाल पारी भनेपछि यही हो क्या।
अघि सुरुको बनाउनु पर्ने के,
बादल हुस्सु कुहिरो होइन, पानी परिरहेको छ, पुरै भिजिसक्यो हातहरू।
हुस्सु लाग्छ हुस्सु।
कहाँ हो साथी, कहाँ हो
चिसो छ यार त,
ए नाक
हामी?
यो त स्वर्ग जाने बाटो जस्तो छ।
देखेँ नाक।
यो बाटो खै, बाटो यो केही नि देखिँदैन यो उसले। तर जे पनि राम्रो चाहिँ राम्रो छ, रमाइलो भइरहेछ यार हाम्रो केटाहरू चाहिँ।
यार पानी बेर परेको छ नि त।
ओइ पुल भत्केला र जम्ला यार तल।
बाल्नको त मार्छौँ न, खाने रहेछ यार यो खोलो त यार। हेर्न कसरी उ गरे एकछिन
कता घुम्ने हो त यो खतरनाक यता हो कि यता कति होला। यो चाहिँ बुर्तिबाङको बस पार्क हो रे है, बुर्तिबाङको बस पार्क। अनि राम्रो छ हो बुर्तिबाङ, कामेरीटी, पाल्पा, बुटोल, कृष्णनगर धेरै लेखेको छ।
मलाई भोक त लागेन।
आय के हो यस्तो? ल हेर, ल हेर,
कहाँ आउँछ नि केटाहरू त?
खै म के बुझ्दिनँ केटाहरू कहाँ जाने। ओ रेशम खोइ, ल हाल हाल हाल, 30 किलोमिटर जम्मा। यो भाले यो जस्ट एकदम सबसे ठुलो होइन, हेर्नु यहाँ
5 केजी 6 केजी 900 ग्राम।
यो 6 केजी 6 केजी 900 ग्राम त छैन, जस्ट 5 केजीसम्मको चाहिँ छ है।
7 केजी।
दामी छ है। आगो रेडी छ, मान्छे रेडी छ नि होइन।
म वेट गर्छु।
यो चाहिँ कटिङ भइरहेछ।
अब काट्ने होला होइन सर? ओहो काट्ने सुरु गरिदिउँ छिटो।
मलाई पनि देखाउनु।
ल ल दाइ काट्नु काट्नु ल,
ल्याउँछु। ल ठिक छ। आजको रात 10 केजी भालेको साथ।
लास्टै दामी। 7 ल नाइस।
एकैछिन है,
बस्ने यति चिसो बस।
राउन्ड गरेर बनाएको क्या
आज हानिदिने हो क्या?
योसँग के हुन्छ हाम्रो केही विशेष व्यवस्थापन?
ल सबैजनालाई स्वागत छैन है। हामी निकै नै अहिले पछिल्लो समय पर्यटकीय हब बनेको पर्यटकीय केन्द्र सबैको मनमुटुमा बस्न सफल होइन, के अरे ढोरपाटन आरक्षण केन्द्र ढोरपाटनमा आइसकेका छौँ। त्यही हो, अरू त यस्तै हो कहाँ भोसडीको, तर बाइकमा खतरा जग्गा आउँदैन। सर कति कति हान्नुभयो?
सुतिरहेको थिएँ एकदम एक्कासी।
भइदियो। म फोटोको पोज दिँदैछु है सर, तर ठिकै छ यहाँ एभरेज। यहाँभन्दा माथि जानु पाए अझै राम्रो हुन्थ्यो होइन।
ड्रोन सटबाट राम्रो देखिन्छ।
सोचे जस्तो त एक्सपेक्ट अलिक खतरा त्यो होला जस्तो लागिरहेको थियो कि।
जति गर्मी क्षेत्रमा बस्नु भएको छ तपाईँहरू होइन, जति घाम त्यो हुन्छ नि गर्मी क्षेत्रमा बसेर होइन यस्तै होला भनेर सोच्नु भएको छ भने गलत।
यतातिर
लास्टै जाडो छ, आउँदाखेरि बाटोमा पनि लास्टै जाडो छ है।
यहाँबाट यस्तो जाउँ, तर यही रहेछ, बवाल रहेछ नि त। अहिले चढेर अहिले त कपडा सपडा लाउने पछि चढ्नु। सब हाम्रै छ त्यहाँ। बरु यसमा बस्न सिकाउनु, कसरी बस्ने के गर्नुपर्छ।
गाइजहरू
हैया
हेलो हेलो सबैजनालाई धेरै धेरै स्वागत छ। हामी यतिखेर छौँ ढोरपाटनमा। ढोरपाटन हेरेर राम्रो ठाउँ छ, दामी ठाउँ छ होइन, आउनुहोस् रमाइलो गर्नुहोस्, enjoy. Hello hello mic check. हा गाइजहरू हामी यतिखेर छौँ। वाह ओइ आऊ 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 ल सबैजना आऊ, सबैजना आजा आजा आजा। यहाँ पनि छ त।
यता पनि ल्याउनुहोस् यता। दौडाए दौडाए दौडाए
वाह
यहाँ पनि घोडा दौड हुन्छ।
ओइ ओइ कहाँ
खुट्टा गाल्नु।
दुवैतिर खिचौँ।
बिस्तारै बिस्तारै हजुरले लिइदिनुहुन्छ ल।
हजुर हजुर,
ओइ गणेश म सुरु भइगएँ क्या।
एकछिन बस्नु न, एकछिन।
लाग्दैन।
परेली कडेले मलाई चेसे
बिहानै आउनु भएको दाइ
गर्दै मजा आइरहेछ मजा। ओइ ओइ
हुन्छ मेरो नि।
अब कसरी?
झर्ने
ओ त्यसको फोटो खिचे छैन रेशम यहाँ कसरी?
झर्ने यो यसरी त्यो त्यसरी झिक्नुहोस्।
यसलाई त अब कस्तो
यहाँ बिचमा मलाई छोप्नुहोस् न।
चसक्क गऱ्यो त खुट्टा पुरै।
हजुर, सु आफै झर्ने।
अनि दौडाउनु फाल्दैन यसले, कहिले कोही त रिसाएर फालिदिन्छ नि उ भएर कि।
आज अब नेक्स्ट भिडियो भइरहेछ।
सब भिजा खान्छन्।
ल कति पैसा भयो हिसाब किताब गरौँ हो, हिसाब किताब गरौँ।
यहाँ तिनजना,
तिनजना भाइकोमा कति?
अरू ल
5
ऊ उहाँमा तपाईँकोमा ऊ भाइकोमा तपाईँहरूमा हो क्या?
7
मेरो पनि तिनजना। यहाँ भाइ चढ्नुहुन्न।
भिडियो
बस्नु तिम्रो
उहाँले निको मान्नु भयो उहाँले।
हेलो हेलो
बुक्की फुल।
बुक्की फुल
बुकी फुल होइन के बेजो छ।
साला नाङ्गै बसेको यार बुक्की फुल पनि
हेर्नु न, फोटो खिच्नु आएको क्या, फोटो खिच्नु आएको, फोटो खिच्नु आएको।
यार छिटो निस्किनुपर्छ हामी अब।
जाउँ अब। अब त पानीले समात्छ जस्तो लागिरहेको।
चाहिँ हाम्रो बाइकमा आउँदै हुनुहुन्छ। यस रमाइलो छ रेशम मतरा होइन। अरू टोली चाहिँ अगाडि हिँड्दैछ होइन। जस घोडा चढियो, रमाइलो भयो। जा हौ जा। हेलो हेलो, कति निकाल्ने? मिलाएर गरिदिन्छु भन्नुभएको थियो भएर नि। दौडा न, दौडा दौडा।
गणेश हेर है।
ल यो चाहिँ को रेडियो।
भइरहेको त भिडियो। दौडाइ त।
ल हामी बसेको होटल चाहिँ यही हो है, ढोरपाटन रेस्टुरेन्ट। राम्रो छ, खाना बस्न एकदम राम्रो छ, रमाइलो भयो हाम्रो यात्रा। अब हाम्रो यात्रामा जाँदैछौँ है, अब टोलीहरू जाँदैछ है। नेपालको झन्डा राखेर टक्क साथीहरू हिँडिरह। अब भएर मास्क लाउने बनायो गाइजहरू।
केही कुरा बोल्न चाहन्छु।
ल भन्नुहोस्।
ल एकदमै
बस्दै कालो आयो यार यहाँ टन्नै कालो कालो आउँछ यार।
पर्यटकीय हिसाबले एकदमै बेस्ट डेस्टिनेसन, गन्तव्य एकदम राम्रो छ। आउनुहोस्, मजाले घुम्नुहोस्, रमाउनुहोस्।
यहाँबाट नि यस्तो बबाल आउँदो रहेछ। यही हो है, यही हो ढोरपाटन भने यही हो गाइजहरू। कस्तो राम्रो देखिरहेछ यार, सुन्दर छ। यहाँ अझै के के बनिरहेछ यहाँ, कस्तो दामी देखिरहेछ यार, लास्टै दामी छ हौ, रमाइलो छ।
हेलो हेलो, माइक चेक। ल हामी चाहिँ अब यहाँबाट फर्किँदैछौँ। हिजो साँझ राति आइपुग्यो, हामी 9 बजी आइपुगेका थियौँ, त्यतिखेर देखाउनै मिलेन। त्यही भएर अब अहिले चाहिँ यस्तो बवाल भ्यू छ, कुरै छोडौँ, बवाल बवाल भेरी भेरी गुड छ। फेरि भेटौँ ल, फेरि भेटौँ ल।
यति बेला चाहिँ हामी अब यो ढोरपाटनदेखि आज यहाँबाट निक्लिँदैछौँ। यात्रा कस्तो हुन्छ, बाटो हिजो चाहिँ रातिमा आइयो, अलि पानी पनि पऱ्यो, त्यही भएर चाहिँ हिजो आउँदाखेरि चाहिँ हामीले भिडियो बनाउन पाएनौँ। यतिखेर चाहिँ जाँदाखेरि चाहिँ अब बनाइरहेको छौँ। सबै हाम्रो टिममा चाहिँ अगाडि गइसकेको छ। बाटो पुल होइन टक्क अगाडि नै साइड दिने रोकिदिने होइन। हेलो, ठिक छ। पछाडिको।
रानी महल तानसेन सायद यो फोटो हो कि पुरै टुर गराउँछु है म आजको यो के के छ कस्तो छ भनेर। के पनि छैन रहेछ यहाँ, यहाँ पनि छैन, यहाँ पनि छैन, ल यहाँ पनि छैन, सब केही पनि छैन यहाँ बाहिर। हामी अहिले अलि हतारमा पनि छौँ, हतारमा के छ यहाँ, केही पनि छैन। ल सब खाली खाली छ भने त केटाहरूले खाली खाली नै रहेछ गाउँ। त्यही पनि अब खाली भए पनि केही हुँदैन गाइजहरू। अब म माथि जाँदैछु। ओइ फेरि पानी पर्न लागिसक्यो। हेलो हेलो, कहाँबाट छ त जाने? ढोका बन्द छ त यता। अहिले साँझ पनि भइसकेको छ, 6 बजिसक्यो होला। यहाँ लाइन पनि छैन रहेछ आज, अँध्यारो छ। मैले लाइट पनि बोकेको थिएँ। यस्तो अब एक्कासी पऱ्यो त नि यो, त्यही भएर। वाउ, ल म कहाँबाट गएको कहाँबाट निस्किँदैछु ल हेरौँ त। चिप्लो चिप्लो छ है। रानी महल पनि पुरै घुमियो ल। रानी महलको टोटल घुमेँ म यहाँ, दामीसँग गाइजहरू। ल रानी महलबाट बाई बाई।
कता गयो तिमीहरू?
कहाँ हो हामी जाने?
बुटोल जाने बाटो यो सर।
कस्तो मुखियालाई अगाडि।